जय मसीह। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, मन परेमा लाइक गरिदिनुहोस्, कुनै सल्लाह सुझाव छन् भने हामीलाई कमेन्ट गरिदिनुहोस्। आज पनि तपाईँको बिचमा एउटा मोटिभेसन लिएर उपस्थित भइसकेको छु। एक देशमा युद्ध चलिरहेको हुन्छ। त्यो देशका मानिसहरू सबै युद्ध लागि तयारी हुन्छन्। खाना, बस्न, उठ्ने सबै थोक उनको दिनचर्या नै लडाईँ कसरी जित्ने भन्नेमा हुन्छ। पुरा सैनिकहरू तयार हुन्छन्। त्यही तयारीको क्रममा उनीहरू दिनदिनै अभ्यासमा हुन्छन्। त्यो अभ्यासलाई हेर्नको निम्ति एकजना अधिकृत त्यहाँ पुग्दछन् उनीहरूको हौसलाको निम्ति। त्यसपछि उनले परेड खेलिरहेका, अभ्यास गरिरहेका ती सिपाहीहरूलाई भन्दछन्, तपाईँहरू कतिजना देशको निम्ति मर्न चाहनुहुन्छ? समस्त सिपाहीहरूले एकै स्वरमा हामी मर्न तयार छौँ भन्छन्। अनि एउटा पंक्तिमा एकजना सिपाही चुपचाप बसेको उनको आँखा पर्दछ। अनि उनले विचार गर्छन्, सायद यी सिपाहीले सुनेनन् होला। त्यसपछि उनले फेरि चिच्याएर जोडले तपाईँहरू देशको निम्ति मर्न तयार हुनुहुन्छ भनेर सोध्छन्। समस्त सिपाहीले भन्दछन्, हामी मर्न तयार छौँ। फेरि त्यो सिपाही चुपचाप बसिरहेको उनले देख्दछन्। उनी उनको नजिकमा जान्छन्, जोडले कराएर फेरि त्यही प्रश्न गर्छन्। सबैले हामी मर्न तयार छौँ भन्छन्, तर ती सिपाही चुपचाप बसिरहेका हुन्छन्। उनलाई असह्य हुन्छ, उनलाई पीडा हुन्छ, दुःख हुन्छ। त्यसपछि उनी आफ्नो पाइला लम्काउँदै त्यस सिपाहीकोमा पुग्दछन् अनि उनलाई प्रश्न गर्दछन्, सबैजना देशको लागि मर्न तयार छन्, तिमी किन तयार छैनौ? उसले भन्दछ, म देशको लागि मर्न होइन, म देशको लागि जिउन चाहन्छु। ख्रीष्टको निम्ति जिउने व्यक्तिहरू धेरै नै कम छन्। आज त्यस्ता व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, ख्रीष्टको निम्ति जिउने खोज्दै हुनुहुन्छ। तपाईँलाई यस कथा मन परेमा तपाईँले सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, केही सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको बहुमूल्य समयको निम्ति धन्यवाद।